यस्तो सरप्राइज मैले लाइफमा यस्तो पाएको थिइनँ।
Happy birthday to you.
केटी ए राम्री केटी देख्नै पो नहुने, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मिनरल वाटर भन्दै खान्छौ क्वार्टर, मेरो लागि तिमी त छैनौ बेटर।
मलाई चाहिँ जिन्दगीमा सबभन्दा दुःख लागेको चाहिँ मैले आफ्नो बाबाको लागि अहिलेसम्म पनि गर्न सकेको छुइनँ। अब भर्खर सुरु हुँदैछ, अब चाहिँ म गर्छु। मलाई मम्मीले कति प्लेनमा जा प्लेनमा जा भन्नुहुन्थ्यो, म मुख थुनेर गाडीमा आएर त्यो पैसा बचाउँथेँ क्या घरमा पठाउनको लागि होइन। सिधै कमेन्टमा लेखिदिन्छन् क्या, टुप्पोदेखि पलाएको अर्का गीत चोरेर हिट भएको भनेर।
रोक्दिनु।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग आज हुनुहुन्छ तीन गायिका जसको गीतहरू पछिल्लो समय रिलिज भइरहेको छ र तपाईँहरूले मन पराइरहनु भएको छ। मसँग हुनुहुन्छ गायिका त्रय रचना रिमाल, एलिना चौहान र मेलिना मैनाली हुनुहुन्छ। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत गरौँ र आज चाहिँ रचना रिमालको जन्मदिन हो, जन्मदिन विशेष कुराकानी गर्नेछौँ। सुरुमा रचनालाई जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you so much दादा।
र यो सरप्राइज कस्तो लाग्यो तपाईँलाई?
एकदमै एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो होइन। अब यस्तो सरप्राइज मैले लाइफमा यस्तो पाएको थिइनँ होइन। अनि राति पनि, राति 12 बजे पनि दाईहरूले सरप्राइज दिनुभएको थियो घरमा होइन। अनि यहाँनिर पनि मैले सोचेको थिइनँ हजुरहरू यहाँ आउनुहुन्छ, यसरी सरप्राइज दिनुहुन्छ भनेर। एकदम एकदम धेरै खुसी लागेको छ। यस्तो यस्तो बर्थडे मैले आजसम्म यस्तो मनाएको थिइनँ होइन, एकदम खुसी लागेको छ।
र आज जन्मदिन तपाईँको विशेष छ, आज तपाईँले चाहिँ एकदम मनमा के कुरा खेलिरहेको छ अनि कसलाई सम्झिरहनु भएको छ?
मैले चाहिँ सम्झिन चाहिँ एकदम घर, मेरो घरलाई सम्झिरहेको छु होइन। सधैँ म हरेक बर्थडेमा मेरो घरमै हुन्थेँ, यसपालि मात्र काठमाडौँमा छु, त्यही भएर घरलाई चाहिँ एकदम मिस गरिरहेको छु।
घर परिवारबाट को कोले कसरी सम्झिनु भयो तपाईँलाई?
एकदम लास्ट टाइमभन्दा, योभन्दा अगाडिभन्दा धेरैले मलाई कल गर्नुभएको थियो होइन, राति 12 बजे फोन गर्नुभएको थियो, धेरैले विस गर्नुभएको छ बर्थडेको। अब मैले धेरैजनाको रिप्लाई पनि दिन पाएको छैन, त्यसको लागि चाहिँ एकदम सरी भन्न चाहन्छु। र एकदम धेरै खुसी लागेको छ, यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, त्यही एकदम खुसी लागेको छ।
अब जन्मदिनमा आजको यो सरप्राइजमा एलिना र अनि मेलिना, एलिना र मेलिना आउनुहुन्छ भन्ने चाहिँ लागेको थियो कि थिएन तपाईँलाई?
मेलिना।
त्यो त लागेको थिएन मलाई होइन, तर एकदम एकदम धेरै खुसी छु क्या, म भन्न पनि सक्दिनँ। त्यही भएर।
अनि खुसी भन्ने अनि नहाँस्ने त।
मेरो मुस्कानमा भित्रबाट धेरै खुसी देखिन्छ।
तपाईँ भित्रबाट खुसी हुनुहुन्छ?
हजुर एकदम।
अनि एलिनालाई चाहिँ आज रचनाको जन्मदिन अनि रचना कस्तो लाग्छ अनिखेरि जस्तो तपाईँहरूले त सँगै पनि गीत पनि गाउनु भएको छ होइन?
हजुर।
उहाँलाई आज उहाँको विशेष दिन केही कुरा भनिदिनुहोस्।
उहाँ ऊ चाहिँ अब एकदम उहाँ भनेपछि अगाडि भन्नु ऊ चाहिँ एकदम राम्रो खालको मान्छे हो होइन। अनि फेरि आफ्नै गाउँको भएर पनि ऊ र दुईजनै हो नि त, आफ्नै ठाउँ एउटा नजिकै हो, छिमेकी नै जस्तो हो। त्यही भएर पनि मैले चाहिँ अब आफ्नो कामलाई सारी सारी पनि उसको बर्थडेमा चाहिँ आउन रुचाएको।
ऊ र म चाहिँ झन् छिमेकी।
एकदम राम्रो मान्छे, राम्रो गायिका, सब राम्रो हो।
Thank you, thank you so much दिदी।
एलिनाको नजरमा रचना राम्रो नजिकको साथी कि राम्रो गायिका?
ऊ राम्रो गायिका अनि नजिकको बहिनी।
बहिनी। र मेलिना, तपाईँहरू त एकदम मिल्ने हुनुहुन्छ र दुईजना।
हजुर।
कति वर्ष भयो मिल्न थाल्नु भएको?
कति भयो?
कति भयो?
1-1.5 वर्ष भयो होला।
1-1.5 वर्ष भयो होला।
चिन्न चाहिँ पहिल्यैदेखि चिनेको, बच्चादेखि नि उसलाई चाहिँ म चिन्थेँ, उसले चाहिँ मलाई चिन्दिनँ थियो होइन, अलिक पछिदेखि चिनेको हो। 2 वर्ष जति भयो होला हामी बोल्न थालेको चाहिँ।
कसरी चाहिँ मिल्न पुग्नु भयो त?
सही।
एउटै गाउँको हो नि त हामी त। अब ऊ पनि गीत गाउने, म पनि गीत गाउने, प्रोग्रामहरूमा भेट भइरहेको थियो।
भेट भइरहेको
अनि हाम्रो हरि पौडेल हजुरबा हुनुहुन्छ होइन, उहाँले चाहिँ प्रोग्राममा सँगै बोलाउनु भएको थियो क्या।
उहाँले गर्दा।
अनि त्यहाँपछि चाहिँ बल्ल हामी मिल्न थालेको। उसले सुरुमा तिमी भन्थ्यो मलाई, अनि त्यसपछि तँ भन्न थालेको। सँगै घरसँगै छ क्या, ऊ मेरो घर आउने, म उसको घर जाने हुन्छ जहिले।
अब भनिदिनुहोस् रचनाको बारेमा के भन्छ, तपाईँलाई के लाग्छ अनिखेरि उसको खास कुरा के छ?
कस्तो लाग्छ?
एकदम राम्रो छ होइन। अब कति कुराहरू नआएको कुराहरूमा सपोर्ट गर्ने होइन, सिकाउने, हेल्प गर्ने, कुराहरू पनि सेयर गर्ने होइन। एकदम राम्रो लाग्छ कि जे होस् म रचनाको साथी बेस्ट फ्रेन्ड हो भन्दाखेरि होइन, आफूलाई एकदम राम्रो लाग्छ।
के कुरा चाहिँ मन पर्दैन?
राम्रो लाग्दैन?
रिस उठे उसलाई केही कुरामा अब चित्त बुझेको छैन भने भन्दिनँ क्या, मनमा राखिरहन्छु।
ठिक भन्नु।
अनि आफै उसलाई त्यो उसलाई मन नपरेको कुरा जे मैले आफै थाहा पाउनुपर्छ क्या, उसलाई के कसरी किन रिसायो होला भन्ने कुरा चाहिँ मैले आफै थाहा पाउनुपर्छ, त्यो कुरा चाहिँ भन्दिनँ।
अहिलेसम्म त्यस्तो तपाईँसँग रिसाएको कुनै घटना छ?
एकचोटि रिसाएको थिएँ है,
एकचोटि हाम्रो पुरा
नभन्नु ल छोडिदिए,
पढै पढाएको थियो कि क्या हो?
त्यस्तो कुरा भन्नु
पढै थियो क्या
होइन,
हुँदैन।
भन्न नभन्नु।
त्यस्तो होइन, बोल्न चाहिँ बोलिरहेको थियो नि, तर त्यस्तो अलि रिस रिस गरेर बोले जस्तो भइरहेको थियो। तर पछि हामी दुईजना फेरि
अनि कसरी मिल्नु भयो त फेरि? पहिला को को?
मैले सरी भने कि मेरो गल्ती थियो, त्यही भएर मैले उसलाई सरी भने, अनि पछि फेरि बोल्न थालेँ।
सँगै
रचनाले गल्ती पनि गर्नुहुन्छ?
अँ गर्छु।
तर
गल्ती भइहाल्छ।
होइन, मलाई त्यो दिन के भइरहेको थियो, रिस उठिरहेको थियो, उसले भनेको एन्सर मैले दिइनँ, अनि ऊ रिसाएको थियो। भोलिपल्ट सँगै हामी गीत गाउने सँगै जाने ठाउँ त्यही थियो होइन, तर ऊ भेटेर पनि हामी बोलेनौँ क्या दुईजना। अनि फेरि भोलिपल्ट मैले सरी फोन गरेर सरी भने उसलाई, अनि त्यसपछि फेरि बोल्न थालेको।
अब तिनजना तपाईँहरू चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा एकदम तपाईँहरूलाई उदयमान गायिका भनौँ अथवा अहिले त जति पनि तपाईँहरूले गीत गाइरहनु भएको छ राम्रो छ, मन पराउनु भएको छ होइन। अनि एलिना चाहिँ अब यो कसरी लिनुहुन्छ? यो अहिले यो लकडाउनको उपज पो हो कि तपाईँहरूले भइरहेको, अथवा आफ्नो यो साङ्गीतिक करियर यही उमेरमा जुन पाउनु भएको सफलता छ त्यो चाहिँ कहिलेसम्म जाला भन्ने सोच्नुहुन्छ अथवा कसरी अगाडि बढाउने भन्ने सोच्नुहुन्छ?
त्यो त मलाई कहिलेसम्म जाला भनेर थाहा थिएन होइन, नि यहाँसम्म पुगौँला भनेर पनि सोचेको थिइनँ मैले। यो मैले जति पाएको छु त्यो मेरो लागि धेरै नै हो क्या। अनि फेरि मान्छेलाई कस्तो हुँदो रहेछ भने सुरुमा यति गर्छु भन्ने हुन्छ, त्यो गरेपछि अझ धेरै मन लाग्ने होइन। अब इक्जाम्पल भ्युजकै लागि 1 मिलियन भ्युज पुगे कति ठुलो हुन्थ्यो जस्तो लाग्थ्यो पहिला होइन। अब अहिले 5 मिलियन, त्यहाँदेखि 10 मिलियन, अब 10 मिलियन कटेपछि अब सबै गीत त्यति नै कटोस् जस्तो हुँदो रहेछ कि, त्यही अनुसार मिहिनेत गरिँदो रहेछ होइन। यसरी नै मिहिनेत गर्दै गर्दै अब लगातार लाग्यो भने त पछिसम्म जान्छ जस्तो लाग्छ।
रचनाको चाहिँ यो कतिौँ बर्थडे, कति वर्ष पुग्नु भयो?
आज 18 लागे,
ए
18 पुगेर 19मा लाग्नुभयो
होइन 18 लागे आज चाहिँ, 17 पुरा भएर।
भनेपछि परिपक्व हुँदै जानुभएको छ। भर्खरै यहाँहरूको त मिनरल वाटर गीत पनि बजारमा आइराखेको छ।
हजुर।
हामी बर्थडेकै सेलिब्रेसनमै छौँ, सोही गीत गाइदिनुहोस् न दर्शकहरूको लागि।
एकछिन एउटा कुरा चाहिँ भन्छु है यो गीतको। यो गीत चाहिँ मैले पनि गाएको छु होइन, तर म भिडियोमा नभएर चाहिँ धेरैलाई थाहा छैन मैले गाएको हो भनेर, तिमीले पनि गाएको हो र भनेर सोध्नु भएको छ। मैले पनि गाएको छु, बिच बिचमा हेरिदिनु होला, मैले चाहिँ बिच बिचमा गाएको छु, थाहा नै छैन कसैलाई पनि।
र यो गीत चाहिँ यस्तो गरौँ, एलिना अनि रचना अनि मेलिना मिलेर गाउँ हो।
ठिक हो, चाहिँ तिनैजनाले भनौँ न मिनरल वाटर चाहिँ। ल केटा मान्छे।
केटा मुन्छे जातै नै भइगयो नि राम्री केटी, ए राम्री केटी देख्नै पो नहुने,
मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर, हे मेरो लागि तिमी त छैनौ बेटर। ल
thank you.
र मेलिनाले पनि गाउनु भएको छ छोटो छ जिन्दगी फोटो खिचेर राख।
हजुर।
तपाईँहरू अब मेलिना त आउने नै भइहाल्यो, रचना र एलिनालाई चाहिँ कतिको याद छ त्यो गीतको लिरिक्स?
आउँछ
मलाई उसलाई सुरुमा उसले गीत गाउने बित्तिकै मलाई चाहिँ उसले भनेको थियो होइन, दिदी सेयर गरिदिनु भनेर। मैले चाहिँ उसलाई अब मैले सेयर गर्नुभन्दा पनि मैले टिकटकमा गरेँ भने चाहिँ अझै धेरै हेल्प हुन्छ कि। आजकल मेरो फेसबुकभन्दा टिकटक एक्टिभ छ, अब मैले चाहिँ टिकटकमै गाएर हालिदिएको थिएँ।
तपाईँले कुन चाहिँ गीत गाउनु भएको त्यो पार्ट?
त्यही त मैले गाएको पार्ट गाउँछु है।
ल
धनको लिएर आशा मनको गर्यो तमासा, धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा, परदेशको हुरीले परदेशको हुरीले निभ्ने हो कि प्राणसितै, बरु फर्किआऊ रित्तै मधुमास यो नबित्तै।
गाना छैन, म फेरि गाउँछु। लो भयो क्या।
यति नै गाएको थिएँ।
रचना।
मैले पनि टिकटक पनि बनाएको थिएँ होइन, गीत पनि गाएर हालेको थिएँ। ला ल यही गाउँछु है,
तिमी छोटो छ गाउन, छोटो छ जिन्दगी।
नै यही गाउँछु नि,
ठिकै छ, त्यो गाउनुहोस्। अनि छोटो छ जिन्दगी उहाँले आफै आफ्नो स्वरमा गाउनुहुन्छ।
ए ओके।
ल।
मेरो अलिक हाईबाट गाउँछु है। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा, परदेशको हुरीले, परदेशको हुरीले निभ्ने हो कि प्राण सित्तै, बरु फर्किआऊ रित्तै मधुमास हिउन बित्तै। छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख।
अब हामी ओरिजिनल गायिकाकै स्वरबाट सोही गीत सुन्न चाहन्छौँ।
ल म चाहिँ अब फर्स्ट पार्ट गाउँछु है त।
फर्स्ट पार्ट पनि खतरा छ नि उसको फेरि।
मेरो आलाप छ होइन।
गाउँ जाउँ
ओके। जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ। म हो प्रेम धागो चङ्गा भएर जाऊ, हिमतल हुँ म तिम्रै, तिमी गङ्गा भएर जाऊ। Thank you.
अब मेलिनाले यति राम्रो गीत गाउनु भएको छ, भिडियो पनि राम्रो बनाएको छ, मन पनि पराउनु भएको छ। जस्तो अब एलिना अनि फेरि रचनाको तुलनामा तपाईँको गीत चाहिँ त्यति धेरै आएको छैन, किन भन्ने जस्तो लाग्छ?
अब ऊ रियालिटी सोमा भइहाल्यो होइन, दिदी पहिल्यैदेखि स्ट्रगल गरिरहनु भएको थियो। म चाहिँ अलिक पछि छु होइन, यो गीत मैले पछि नै गाउन पाएँ होइन। अनि अब दिदीहरू अलि अगाडि हुनु, अब रचना दिदी अलि अगाडि हुनुहुन्छ नि त, मैले अलिक पछिदेखि नै मैले यो गीत गाउन पाएँ। अनि अहिले ढिलो पनि रिलिज भयो यो गीत होइन। अब चाहिँ बिस्तारै यसैमा कन्टिन्यू दिन चाहन्छु होइन। अब चाहिँ म पनि बिस्तारै आउँछु।
आउँछु म पनि।
एकअर्काको साथ सपोर्ट चाहिँ कतिको रहन्छ तपाईँहरू त एउटैतिरको, अझ झापाले एउटै होइन, एकअर्काको
एकदम एकदम। अब एकजनाको गीत निस्क्यो भने होइन, अब सेयर गरिदिउँ भन्नु पर्दैन, आफै जानेर बुझेर हामीले गर्छौँ सेयर होइन। सकेसम्म अब टिकटकहरू पनि बनाउने।
अब रिकमेन्डमा पनि मैले कुनै गीत मलाई हाई भयो भने होइन, रचना छ भने दाइ रचना छ भनेर नम्बर दिन्छु, कि त ऊ छ भने उसलाई गरिदिने हो कि, किनभने अब आफ्नै गीत त आफूलाई आएको गीत त उसलाई दिनु भन्ने त त्यो त हुँदैन होइन। तर आफूले सकेको ठाउँमा चाहिँ मैले चाहिँ उनीहरू दुईजनालाई गरिरहेको हुन्छु प्रायः।
अनि मेलिनालाई चाहिँ अब यति राम्रो मन पराउनु भएको छ तर पनि मलाई त्यति धेरै आइरहेको छैन भनेर कहिलेकाहीँ ला किन यस्तो भइरहेको होला, के गर्ने होला भन्ने फिल हुन्छ कि हुँदैन?
कहिलेकाहीँ चाहिँ अब त्यस्तो लाग्छ अब अहिले होइन, जसको
मलाई उसले भनिरहेको हुन्छ फोनमा, मैले उसलाई एकदम सम्झाउँछु कि, किनभने अरूको आश गर्नुभन्दा पनि पहिला आफू बन, आफू बनेपछि सब तिम्रो ठाउँमा आउँछन् भनेर चाहिँ मलाई सिकाइरहेको हुन्छु प्रायः।
जसको अब अहिले यस्तो पनि भइरहेछ क्या, जसको अब जस्तो जे होस् होइन, फ्यान फलोइङ अब होइन त्यस्तो बढी छ भने टिकटकमा यताउति सबले पुरा प्रचार प्रसार भाइरल यताउति छ भने त्यस्तोलाई छिटो अफर आउँछ होइन। अब त्यस्तो कुरामा अलि एक्टिभ छैन, गीत मात्रै गाइने गरिन्छ भने चाहिँ त्यस्तो भन्दा ए उसको फ्यान फलोइङ छैन, गीत चल्दैन, भ्युज आउँदैन
त्यस्तो भन्नुभएको छ र कसैले अहिलेसम्म?
होइन। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब डाइरेक्टली त भन्न सकिँदैन।
तपाईँका गीतहरू हिट हुँदै गयो भने तपाईँका फलोवर्सहरू अटोमेटिकली बढ्दै जान्छन् नि त।
त्यसो अब मैले अलि फ्यान फलोइङहरू अझै कमाउँदै गयो भने मलाई अफरहरू आउनुको चाहिँ कमी हुँदैन होला होइन।
फ्यान फलोइङ भन्दा पनि पहिला तपाईँका गीतहरू चल्न पर्यो, तपाईँ चल्न पर्यो, त्यसपछि अटोमेटिकली फ्यान फलोवर्सहरू त बढिहाल्नुहुन्छ नि।
हो,
तर एउटा
तपाईँलाई त चिनिनु पर्यो नि त सबैभन्दा पहिला।
गीत गाउनको लागि चाहिँ फ्यान फलोइङ भन्दा नि आवाजमा चाहिँ दम हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन।
कतिको दम छ र तपाईँको आवाजमा?
त्यो त मलाई थाहा छैन होइन, अब आफूले आफूलाई कसरी भन्न सकिन्छ र होइन।
दम नभएको भए त सुरुकै गीत चल्दैन थियो नि त, त्यो पनि हो।
त्यही त।
हो,
जस्तो एलिनाको धेरै गीतहरू दर्शक श्रोताले मन पराउनु भएको छ, रचनाको फोटो फ्रेममादेखि जस्तो मिनरल वाटरसम्म, र मेलिनाको लागि चाहिँ उहाँहरूले दुईजनाले गाएको गीत कतिको तपाईँले गाउन सक्नुहुन्छ?
गाउँछु।
जस्तो
एउटा एलिनाको एउटा रचनाको एउटा कुनै गीत गाइदिनुहोस् न।
ऊ त मेरै घरमा आइरहेको छ होइन। अब घरमा उसले मेरो भिडियो बनाइदिने, मैले उसको भिडियो बनाइदिने, मेरो फोनबाट उसको फोनबाट बनाउँछु क्या म चाहिँ भिडियो। मेरो फोनमा जहिले स्पेस सकेको हुन्छ अनि उसको फोनबाट भिडियो बनाउने, युट्युबमा हाल्ने, त्यस्तो गर्छौँ। ऊ त मेरो घर प्रायः आइरहेको हुन्छ। अनि फोटो फिल्ममा गीत गाउन लगाएर मैले हालेको थिएँ क्या, मेरो आफ्नै टिकटकमा हालेको थिएँ उसलाई गाउन लगाएर। अनि हामी त भेटिरहेको हुन्छौँ घरमा त जहिले भेट भइरहेको हुन्छ।
खै आज कस्तो हुँदो रहेछ एलिना र रचनाको कुनै एउटा एउटा तपाईँलाई मनपर्ने गीत गाइदिनुहोस् न।
ए ल फोटो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्रै मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्रै मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
यो गीत रचनालाई धेरै गीतहरू गाइसक्नु भएको छ, यो गीत चाहिँ अझै बढी मनपर्छ तपाईँले अन्तर्वार्तामा पनि भन्नुभएको छ। किन यति धेरै मन पर्यो यो गीत, के छ यसमा?
खोइ के छ त त्यो थाहा भएन होइन, तर मैले आफै पनि धेरै दिनमा 12-13 चोटि सुन्ने गीत हो क्या। घरमा हुँदा लकडाउनमा हुँदाखेरि अब लास्टै धेरै सुन्थेँ क्या त्यो गीत चाहिँ, सुनेको सुने गर्थेँ क्या आफै पनि। एकदम राम्रो लाग्छ, खै किन हो आफै थाहा लाग्छ।
कसैको फोटो फ्रेममा त राख्नु भएको छैन नि?
घरमा छ
ल
कसको?
सबैजनाको परिवारकै छ।
परिवारकै छ। ओके, र मेलिनालाई अब एलिनाले गाएको गीत कुन चाहिँ मनपर्छ? जस्तो पछिल्लो समय त मिनरल वाटर अनि के माया लाग्छ र लगायत के माया लाग्छ र?
के माया लाग्छ है? ल एन्सर तपाईँ भन्नु, म एन्सर भन्नु।
म क्वेसन तिमी एन्सर भन नि त। यतै बसे डाली गुड गुलेलीले झार्देलान्, तिमी डाफेमै मैना पासोभित्र पार्देलान्, के लैजान्छौ सँगैमा,
गोटङ टुङ टुङ भगाई
राख्छौ कि त सँगैमा,
पाखुरीमा समय ए उखम्मे लाग्छ नि
के माया लाग्छ र मेरो याद आउँछ र,
हुरहुरी आउँछ नि
लैजान्छौ सँगैमा,
गोटङ टुङ टुङ भगाई
राख्छौ कि त सँगैमा,
पाखुरीमा समय।
अब पालो छ मिनरल वाटर खाने है, मनपर्ने लाइन आउने लाइन गाइदिनु दुईजनाले।
चर्को घाम छातैले छेका मलाई पाउने, ए मलाई पाउने सपना नदेख, मिनरल वाटर मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर, हे मेरो लागि तिमी त छैनौ बेटर।
अब सबैको उमेर उस्ता उस्तै भइसकेको छ होइन, अब मेरो लागि छैनौ बेटर, बेटर खोजिसक्नु भएको छ के छ तपाईँहरू तिनैजनाले?
बेटर छैन,
छैन कोही पनि अहिले बेटर
किन यस्तो?
बेटर छैन, सब मिनरल वाटर भन्दा क्वार्टर खाने मात्रै छन् है, त्यही भएर बेटर नभएको।
छैन गीतमै।
क्वार्टरहरूको तपाईँलाई भर लागेन?
क्वार्टर खाने मात्र छ अरे क्या, मिनरल वाटर भन्दै त्यही भएर।
क्वार्टर खानेको भर कहाँ हुन्छ त होइन?
तर यो सोच्ने बेला भएको छैन जस्तो लाग्छ तपाईँहरूको, होइन?
हो
एलिना त हो कि होइन?
होइन, म अहिले
एलिनाको त बेला भइसकेको छ है।
छैन।
छैन।
रचनाको चाहिँ के छ आज बर्टिकलको चाहिँ सुनौ न बरु, माया प्रेम।
छैन। होइन म जिस्केको हो आज, अब साथी दिदी भएर है, सरी है, तर छैन।
तपाईँहरूलाई चाहिँ कस्तो खालको व्यक्ति मनपर्छ एलिनालाई चाहिँ, होइन? र कस्तो खालको व्यक्ति चाहिँ तपाईँलाई मन पर्दैन?
मनपर्छ त्यो व्यक्ति मनपर्छ भन्दा होइन, म चाहिँ कस्तो भने म चाहिँ मलाई सपोर्ट गर्ने खालको चाहिँ गर्छु होला होइन।
यसै कस्तो गाह्रो यो हो।
तर म चाहिँ लभ म्यारेज भन्दा पनि म एरेन्ज म्यारेज गर्छु भनेर भनेको छु मैले घरमै टाइम आएपछि गर्छु भनेर मैले मम्मी ड्याडीलाई भनिसकेको छु।
हुन्छ,
त्यही भएर सायद मेरो चाहिँ एरेन्ज म्यारेजै हुन्छ होला।
अरेन्ज म्यारेज गर्ने सोच छ।
हजुर।
रचनाको चाहिँ लभ म्यारेज कि अरेन्ज म्यारेज?
थाहा छैन,
थाहा छैन? के हुँदा चाहिँ राम्रो लाग्छ होला तपाईँलाई?
थाहा छैन क्या, बिस्तारै थाहा हुन्छ।
रोज रचनालाई धेरै एकदमै धेरै सोझो भनेर धेरै यहाँका फ्यान फलोवर्सहरू पनि त्यस्तै छन्।
अब एलिनाले भनिदिनु पर्यो, साँच्चीकै रचना सोझी नै हुनुहुन्छ कि यसो हेर्दाखेरि मात्रै सोझी हो कि भित्रको एकदम बाठो हो कि कस्तो छ उहाँको नेचर, साँच्चीकै सोझी हो कि?
त्यो भित्रको कुरा त मलाई थाहा हुँदैन होइन, बाहिर हेर्दा त अब सोच्छ भित्र अब अहिले
तपाईँले सङ्गत गरेको उसमा चाहिँ कतिको?
मैले त्यस्तो धेरै सङ्गत गरेको छैन उसँग खासमा भन्नुपर्दा चाहिँ होइन। त्यो क्यामेरामा धेरै देखिएर मात्रै त्यस्तो लागेको मलाई, उसको भित्री भित्री कुराहरू त केही पनि थाहा छैन कि। उसले कस्तो भने उसले त्यसरी उसको कुराहरू सेयरै गर्दैन कि कोहीसँग त्यस्तो।
तपाईँले आफूमा भएका केही कुराहरू, आफ्ना खुसीको कुराहरू, दुःखको कुराहरू जति तपाईँ सेयर गर्नुहुन्छ त्यति कस्तो
अनि कस्तो व्यक्तिलाई चाहिँ सेयर गर्नुहुन्छ? सेयरै नगर्ने भनेको
मम्मीलाई दिदीलाई गर्छु।
फोन गरेर सोध्नुहुन्छ, भन्नुहुन्छ?
हाम्रो मम्मीलाई दिदीलाई सेयर गर्छु, अरूलाई चाहिँ सेयर गर्दिनँ।
आज एलिनाले बुवाको मुख हेर्ने दिनको गीत पनि गाउनुभएको छ, सोही गीत पनि गाइदिनुहोस् र हजुरको बुवा त।
हजुर,
यो गीत चाहिँ कुन चाहिँ सन्दर्भमा ल्याउनु भएको हो? यो गीतमा हामी के देख्न सक्छौँ, के सुन्न सक्छौँ?
यो गीतमा देख्न चाहिँ सक्दैनौ होला, खासै केही पनि छैन होइन, किनभने यो लिपसिङ भिडियो मात्र छ। तर जुन शब्द छ नि त्यो चाहिँ एकदमै फिल गर्ने, टच गर्ने खालको शब्द छ क्या। यो चाहिँ कस्तो भने प्रायः मैले धेरै आमाको मात्रै गीत देखेँ, अनि त्यसपछि मलाई यो गीत चाहिँ नरेश दाई जति राम्रो चाहिँ कसैले बनाउँदैन जस्तो लाग्यो कि खासमा भन्नुपर्दा चाहिँ। अनि दाई मेरी छोरी पनि बनाउनु भएको नरेश दाईले नै हो। अनि मैले दाई एउटा बाबाको लागि गीत गर्नुपर्छ, एकदम राम्रो हुन्छ भनेर मैले उहाँलाई चाहिँ मेरो लागि बनाइदिनु भनेर मैले भनेको थिएँ उहाँलाई अगाडि चाहिँ। अनि दाईले म हेर्छु भनेर भन्नुभयो, अनि यस्तो बनाउनु भयो जस्तो मैले खोजेको थिएँ त्यस्तै बनाउनु भयो कि त्यो गीत चाहिँ। अनि त्यो गीत चाहिँ आज रिलिज भएको छ, त्यो गीत चाहिँ एकदम राम्रो छ, त्यसको मलाई सबभन्दा मनपर्ने पार्ट गाउँछु है त। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको, हत्केलामा ठेला परे पैतालामा फोरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। यो चाहिँ मेरो बाबा भगवान टाइटलको गीत हो।
अब यो गीतमा तपाईँ लिरिक्स एकदम मनपर्छ पनि भन्नुभयो, आफ्नो बुवालाई तपाईँले सम्झिनु भयो होला, नेपाल बाहिर हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ आज बुवालाई?
त्यही त, यो गीत चाहिँ अब गाउने बित्तिकै पनि सम्झेको थिएँ होइन, त्यो सम्झिँदा सम्झिँदै त्यो आवाजमै फिल आएको छ भनेर मलाई एकदम कस्तो गाह्रो फिल भइरहेको थियो गाउने बेलामा पनि। अनि दुईवटा इन्टरभ्यूमा रुइसकेँ, आज चाहिँ म रुँदिनँ होइन खासमा भन्नुपर्दा, किनभने त्यो कुराले चाहिँ एकदम टच गर्छ। किनभने अब विदेशमा
जस्तो तपाईँको बाबासँगको कनेक्सन
कनेक्सन धेरै छैन, त्यही पनि कस्तो हुन्छ भने
कति वर्षको हुँदा जानुभएको तपाईँ बाबा कहाँ हुनुहुन्छ अहिले?
त्यो सँगै नभएर कनेक्सन नभएको होला सायद। म युकेजीमा पढ्दाखेरि जानुभएको, मलाई त्यो याद छैन क्या मजाले। म युकेजीमा हुँदादेखि जानुभएको, अहिलेसम्म विदेशमै हुन्छ। अनि बाबा चाहिँ पाहुना जस्तो हो क्या हाम्रो, अब 3 वर्षमा आउने, 2 महिनाको छुट्टीमा आउने जाने त्यस्तो खालको हुनुहुन्छ होइन।
तपाईँले भेट्नु भएको छैन अहिलेसम्म?
अनि फेरि अब एकदम अब डर, अब रेस्पेक्ट धेरै गरिन्छ नि त बाबालाई, अनि एकदम डर पनि लाग्ने क्या पहिलादेखि नै, अनि डर लाग्ने। अनि त्यसपछि त्यो कस्तो उयो नै हुँदैन क्या, बाबाले पनि कहिले भन्नुहुन्न यस्तो उस्तो। अब सुरु सुरुमा अब गीतमा पनि यो नगर्नु, पढाइतिर जानु भनेर भन्नुहुन्थ्यो नि त। अनि त्यो बाहिरी देखाउनुहुन्न, तर त्यो कुरा चाहिँ मलाई चाहिँ फिल चाहिँ हुन्छ, किनभने अब आफ्नो आमाबाउले कति दुःख गरेको हुन्छ आफ्नो लागि होइन विदेशमा। अनि त्यो चाहिँ कहिले फिल भयो भने पहिला पहिला वास्ता हुँदैन, तर जब आफू काम गर्न थालेँ नि अनि तब मात्रै फिल भयो क्या मलाई चाहिँ। त्यही भएर अनि मैले चाहिँ एउटा चाहिँ बाबाको लागि गाएको, मैले सायद मैले आफूले गरेको कामहरूमध्ये सबभन्दा मलाई राम्रो लागेको काम चाहिँ यो गीत चाहिँ हो।
बाबाले पनि पक्कै सुन्नुभयो होला, अनि कुरा भएको छ कि छैन, के भन्नुभयो?
सुन्नुभयो होला। त्यस्तो सुनेर त्यस्तो केही भन्नुभएको छैन। अब विदेशमा हुन्छ, अब त्यहाँनिर टाइम पनि मिल्दैन खासै, धेरै ड्युटी परिरहेको हुन्छ होइन। अनि सुन्नु
तपाईँले बिरामी हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो एउटा अन्तर्वार्तामा, सन्चो भयो?
त्यो त बाबा पहिलादेखि नै बिरामी हो, बाबालाई धेरैवटा रोग छ। अनि सन्चो त भएको छैन, अब आउनुहुन्छ भन्ने चाहिँ सोचिरहेको थिएँ। अब यो यस्तो भइहाल्यो, अब कहिले आउने भन्ने टुङ्गै छैन क्या।
यस्तो बेलामा बाबासँगै साथमा नहुँदा कतिको पीडा महसुस हुन्छ, दुःख लाग्छ?
त्यो त त्यो पीडा त पहिला त हर दसैँमा होइन, हर दसैँमा नै जहिले त्यो केराको पातमा टिका लगाउँदाखेरि फिल हुन्छ क्या, कस्तो हुन्छ भन्ने कुरा चाहिँ। अनि रुँदिनँ भन्दैछ है।
भयो, stop stop stop, I don't want to cry.
अनि
भन्नु नभन्नु, त्यो कुराहरू मेमोरी हुन्छ।
तपाईँ रुनु भने म पनि रुन्छु क्या दिदी, प्लिज।
होइन कस्तो भने अब पहिला पहिला म कहिले पनि इन्टरभ्यूमा चाहिँ भन्दिनँ थिएँ क्या, किनभने मलाई चाहिँ आफ्नो दुःख देखाएर चल्नु नै थिएन नि त, आफ्नो बलबाट म अगाडि बढिरहेको थिएँ। अनि मलाई चाहिँ जिन्दगीमा सबभन्दा दुःख लागेको चाहिँ मैले आफ्नो बाबाको लागि अहिलेसम्म गर्न सकेको छुइनँ, भर्खर सुरु हुँदैछ, अब चाहिँ म गर्छु। त्यति हो।
तर तपाईँहरूकै लागि नै बाबा बाहिर बस्नु भएको हो नि होइन?
अँ हो, हामी चारजना छोराछोरी हो नि त, अनि जेठो छोरी नै मै हो। अब सायद मेरो ठाउँमा छोरा भएको भए विदेश गएर भए पनि बाबालाई उयो दिन्थ्यो होला होइन। अनि म चाहिँ त्यही कोसिसमा छोरा बन्ने कोसिस गरिरहेको छु अहिले चाहिँ, त्यति हो।
भर्खरै तपाईँ
रोक्दिनु।
आँसु पुछ न ल।
यो कुरा यहीँ समाप्त हुन्छ, अब अरू कुरा गरौँ।
अरू कुरा गरौँ। रचनालाई चाहिँ किन छोयो उसको? किनभने जस्तो
रचना रोएको हामीले अहिलेसम्म पनि देखाएको थिएनौँ।
सायद अघि नै पनि रचना चाहिँ आज हामीले सरप्राइज दिएछौँ, तर रुँदैन रचना भनेर भनेको थियौँ है हामीले, होइन एलिना?
हामीले कुरा गर्दाखेरि चाहिँ
म रोएको देख्यो भने रुन्छ।
रचना चाहिँ
अस्ति नै पनि एकपल्ट म रोएको थिएँ होइन, उसलाई आफ्नो कुराहरू भन्दा अनि रोएको थिएँ क्या त्यो बेला पनि।
रचनालाई चाहिँ जस्तो एलिना इमोसनल हुँदा अथवा एलिनाको आँखामा आँसु आउँदा के कुराले टच गर्छ?
मलाई थाहा छ के कुराले टच गर्छ भन्ने, भनिदिउँ, किनभने उसले पनि घरमा उसको होइन छोरा जस्तो भएर उसले आफ्नो घर हेरिरहेको छ नि त, जस्तो मैले हेरिरहेको छु होइन।
भन्नु न।
भएर मैले पुरै तरिकाले नहेरे पनि मैले थामेको छु क्या जे होस्। अनि उसले र मैले एउटै काम गरिरहेको छौँ क्या अहिले घरको लागि, एउटा सिङ्गर मात्र नभएर एउटा सानैदेखि काम गर्नुपर्ने एउटा हुन्छ नि बाध्यता। मैले 17 वर्षदेखि स्कुल पढाएको, तर बाध्यता भन्दा पनि म चाहिँ ड्याडीलाई हेल्प गर्न चाहन्थेँ क्या मेन भनेको।
अहिले तपाईँ कमाइरहनु भएको छ होइन, गीतहरू गाइरहनु भएको छ, पारिश्रमिक पाइरहनु भएको छ होइन?
यस्तो हुन्छ, जति मान्छेले देख्छ त्यति धेरै कमाएको हुँदैन क्या।
नै जस्तो अहिले जस्तो जति तपाईँले इन्कम गरिरहनु भएको छ, तपाईँले परिवारको लागि कस्तो खालको सपोर्ट गरिरहनु भएको छ?
हजुर, म त म नढाँटी भन्नुपर्दा होइन, मलाई मम्मीले कति प्लेनमा जा प्लेनमा जा भन्नुहुन्थ्यो, म मुख थुनेर गाडीमा आएर त्यो पैसा बचाउँथेँ क्या घरमा पठाउनको लागि होइन। कति मैले धेरै नै गराएको क्या त्यो कुराहरू। म अहिले पनि म प्रायः मुख थुनेर होइन म कति गरेको छु क्या, थोरै भए पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके,
सरी,
त्यस्तै हुन्छ।
अघि नरुनु भनेको होइन मैले।
यस्तो हो, मान्छेहरूले होइन सिधै कमेन्टमा लेखिदिन्छन् क्या, टुप्पोदेखि पलाएको अर्का गीत चोरेर हिट भएको भनेर भन्छन् होइन। तर त्यो भित्रको स्ट्रगल जति हुन्छ होइन, अब हामी पनि काठमाडौँमा सुरु सुरुमा आउँदा होइन त्यस्तो कोही पनि चिनेको थिएन, बोर्ड हेर्दै हिँड्नु पर्थ्यो होइन, ठाउँ थाहा नभएर एक्लै लडेको मान्छे हो नि त। तर सजिलै भनिदिन्छन् क्या टुप्पोबाट पलाएको। अनि त्यो कुराले चाहिँ एकदम धेरै चित्त दुख्छ मलाई, किनभने भित्र जति गरेको हुन्छ त्यो जब मान्छे इन्टरभ्यूमा आएर रुन्छ अनि आफ्नो कुरा भन्छ तब मात्र ठुलो मान्छन् क्या, त्यो होइन नि, सबै मान्छेको स्ट्रगल हुन्छ आफ्नो ठाउँमा भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब तपाईँहरूको आफ्नै बाध्यता छ होइन, आफ्नै पीडा छ, अनि यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कतिको सजिलो छ जुन चाहिँ तपाईँहरूले रोजेको पनि अनि एक खालको तपाईँहरूको आवश्यकता पनि भयो होइन?
हजुर, साँच्चै भन्नुपर्दा सजिलो छैन, किनभने कस्तो हो भने आफू हुनुपर्छ अनि मात्र हो। सबैजना मैले बुझेअनुसार चाहिँ बलेको आगो ताप्ने धेरै भेटिन्छ क्या, तर निभेकोलाई जगाउने थोरै मात्र भेटिन्छ होइन। जसरी के माया लाग्छ अरे मलाई उठायो, उहाँहरू चाहिँ निभेको चिजलाई जगाउनेमा पर्नुहुन्छ जस्तो लाग्छ, किनभने म हिट भएको बेला उहाँहरूले खोजेको होइन क्या मलाई। अनि जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ जुन बेला म नभएको बेलामा होइन, मेरो स्वर चिनेर सपोर्ट गर्नुभएको छ, धेरैजना नै हुन्छ गर्ने पनि। अनि तर त्यस्तो चलन चाहिँ छ। सुरु सुरुमा मलाई 1-2 वर्ष एकदम धेरै गाह्रो भएको थियो, यो यसमा आउँदाखेरि एकदमै धेरै गाह्रो हुने क्या। अब जसले पनि अर्को गीतबाट आउने कति सजिलै हिट हुने, हामी 15-16 वर्ष हिट भएको छैन, यति छिटो हिट हुने भन्ने कुराहरू चाहिँ धेरै नै आउँथ्यो क्या। तर केही देखेरै सपोर्ट गर्छ नि त दर्शकले पनि, मलाई चाहिँ त्यस्तो लाग्छ।
रचनालाई चाहिँ कस्तो लाग्छ, कतिको सजिलो छ, के कुरामा चाहिँ गाह्रो छ?
मलाई त त्यस्तो गाह्रो सजिलो केही लागेको छैन।
तपाईँ अब काठमाडौँमा अझै लामो समयदेखि बस्दै आइरहनु भएको पनि छैन, अब प्लानिङ त होला तपाईँको होइन? जस्तो तपाईँको बुबा टेम्पो चलाउनुहुन्छ, मम्मीले घरियासी काम गर्नुहुन्छ, तपाईँको चटपटे बेचिरहेको भिडियोहरू पनि बाहिर आइराखेको थियो, तपाईँ जेठी छोरी हुनुहुन्छ होइन? तपाईँले परिवारमा चाहिँ कस्तो सहयोग गर्दै आइरहनु भएको छ?
म जेठी होइन, माइली।
जस तपाईँले आफ्नो जिम्मेवारी चाहिँ निभाइरहनु भएको छ, कसरी सहयोग गरिरहनु भएको छ अहिले घरमा चाहिँ?
अब यहाँ गीत गाएर कमाएको पैसा घर पठाउँछु होइन, त्यसरी नै।
जस्तो विभिन्न देश विदेशबाट पनि तपाईँलाई सहयोग गरिरहनु भएको छ, धेरै तपाईँका फ्यान फलोवर्सहरूले पनि होइन, के भन्न चाहनुहुन्छ?
एकदमै अब नेपाल आइडलमा हुँदादेखि एकदम मलाई धेरैले हेल्प गर्नुभएको छ होइन। विदेशबाट पैसा पनि पठाइदिनुहुन्छ, म्युजिक सिक्नु भनेर पनि पठाइदिनुहुन्छ, कसैले कसैले म तिम्रो कलालाई सम्मान गरेर पठाइदिएको भन्नुहुन्छ। त्यो चाहिँ एकदम खुसी लाग्छ त्यसरी पठाइदिँदा चाहिँ होइन। अब धेरै माया गर्नुभएको छ, खुसी लाग्छ।
त्यो पैसाले तपाईँले के गरिरहनु भएको छ? म्युजिकलाई इन्भेस्ट गरिरहनु भएको छ कि घरमा दिनुभएको छ कि
त्यो पैसा त्यो मलाई जे भनेर पठाइदिएको मैले त्यसकै लागि राखेको छु होइन। म्युजिक सिक्न भनेर पनि पठाइदिनु भएको छ, त्यो पैसा मैले छुट्टै राखेको छु। अनि अब म चाहिँ अब एउटा घर बनाउँछु भनेर चाहिँ सोच गरेको छु होइन। एउटा घर बनाउँछु हाम्रो उतै झापामै। अनि त्यही हो अब।
आफ्नो बाबा मम्मीको लागि चाहिँ तपाईँ एउटा आफ्नो घर बनाइदिन चाहनुहुन्छ?
हजुर।
अब मेलिना अघिदेखि एकदमै साइलेन्ट बस्नु भएको छ, के सोचिरहनु भएको छ?
तर्सिनु होला अब हाम्रो कुरा सुनेर।
एकदम रुवाबासी भयो यहाँ त होइन, एकदम टच हुन्छ होइन दिदीहरूको कुरा सुन्दाखेरि,
तर्सी नरु है, अब फेरि म रुँदिनँ।
एकदमै गाह्रो हुन्छ। मेरो पनि फ्यामिलीले त्यसरी गीत गा गीत गाएर भविष्य बना त्यस्तो चाहिँ कहिले पनि भन्नुहुन्न थियो क्या। यो कुरा चाहिँ म अरूलाई सुनाउँदिनँ थिएँ, मेरो फ्यामिलीले सपोर्ट गर्दैन यताउति भनेर म भन्दिनँ थिएँ होइन। जे होस् पढ्नु, पढेर नि केही गर्नु भन्नुहुन्थ्यो होइन। अब मैले चाहेको भए त्यस्तो फ्यामिली सपोर्ट अब सक्ने क्षमता भएको भए होइन काठमाडौँ नै आएर बस्थेँ होला, काठमाडौँ नै आएर पढ्थेँ होला, काठमाडौँ नै आएर सिक्थेँ होला। किन एउटा मौका पर्दा मात्रै म काठमाडौँ आउने अनि फेरि गइहाल्ने त्यस्तो गर्दिनँ थिएँ होला होइन। सबैको आफ्नो प्रब्लम हुँदो रहेछ क्या, एउटा न एउटा समस्या परेको मान्छे हुन्छ, चाहे जे होस् न, जे फिल्डमा लागेको होस् न, यो सिङ्गिङमै मात्रै किन नहोस् होइन, हरेक क्षेत्रमा चाहिँ एउटा मान्छेले आफ्नो लाइफ बनाउन एउटा लक्ष्य सोचेको छ भने, भविष्य बनाउनु छ भने एउटा डक्टरै पढ्ने मान्छेलाई पनि गाह्रो हुन्छ, इन्जिनियरै बन्ने मान्छे, नायकै हिरोै बन्ने मान्छे, जे म चाहिँ यस्तै भनेर चित्त बुझाउँछु क्या।
सबैको आफ्नो सङ्घर्षको कथा हुन्छ।
केही छैन भने पनि एउटा मान्छेलाई होइन रोग लागेको हुन्छ क्या, सब कुराले भरिपूर्ण छ भने पनि एउटा मान्छेलाई क्यान्सर भएको हुन्छ क्या। जे भए पनि एउटा जिन्दगी जिउन एकदमै गाह्रो छ होइन। त्यसलाई चाहिँ हामीले अब एउटा दुःख भन्दा पनि अरू अरूको हेरेर भए पनि आफूले आफूलाई चित्त बुझाउनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब के भन्नु अरू त जस्तो लाग्छ मलाई चाहिँ।
दिदीहरूले भन्नुभयो सजिलो छैन रे, गाह्रो छ।
सजिलो छैन, गाह्रो छ।
आफ्नो लागि आफै बनाऊ क्या, अरूको आश गर्नु हुँदैन।
आफ्नो लागि आफै गर्नुपर्छ, पर्दो रहेछ होइन। कसैले एउटा गरिदिन्छु भनेको छ भने पनि एउटा स्वार्थ बोकेकै हुन्छ क्या मान्छे, त्यही भएर
आफ्नो लागि गर्ने भनेको आफ्नो आमा बाबा मात्रै हुन्छ।
आफै स्ट्रगल गर्नुपर्छ।
तर तपाईँहरूलाई देख्दाखेरि त जस्तो रचना र एलिनाको कुरा गर्दाखेरि त तपाईँहरूलाई स्टोरीमा भ्याइ नभ्याइ हुन्छ, गीतहरू इन्टरभ्यूदेखि सबै धेरै कुरा ट्रेन्डिङमा आइरहेको हुन्छन्।
देख्दा
मान्छेले सोच्दैनन् होला तपाईँहरूलाई पनि यति धेरै पीडा छ, तपाईँहरूको आँखाबाट पनि आँसु आउँछ।
मैले कस्तो भने मलाई कस्तो लाग्थ्यो भने नि, मैले कहिले पनि यो कुरा भन्दिनँ होइन। म जब आफ्नो ठाउँमा पुग्छु तब म आफ्नो स्ट्रगलको कुरा सुनाउँछु, किनभने कसैले पनि मलाई बिचरा एलिना भनेर गीत नदियोस् क्या, सिम्प्याथीले मलाई कसैले पनि बिचरा बिचरा नभनोस् भनेर चाहिँ म कहिले पनि केही कुरा पनि निकाल्दिनँ थिएँ, किनभने मेरो पनि धेरै नै प्रब्लम हुन्छ। मैले साँच्चै भन्नुपर्दा मैले मम्मीको सुन राखेर पनि काठमाडौँ आएको छु, त्यस्तो अवस्था होइन। र केही हुँदैन थियो क्या सुरु सुरुमा। सुरु सुरुमा कसले पैसा दिन्छ भन्न गीत गाउनु दिँदैन नि होइन। सिर्फ आफू चल्नको लागि मात्र भए पनि आफ्नै स्कुलबाट कमायो, स्कुलबाट एक महिना सेलरी बल्ल बल्ल 5-6 हजार आउने, त्यो पनि राख्यो, दुई महिनाको सेलरीले मात्र काठमाडौँ आउनु पुग्थ्यो। त्यस्तो गरेको कि मैले सुरु सुरुमा। तर सुरु सुरुमै मैले यस्तो भन्दै गएको भए सायद सिम्प्याथी पाउँथ्यो होला धेरै पनि। तर मैले जब म सक्सेस हुन्छु तब म भन्छु भनेको थिएँ, तर अहिले कुरा कुरामा निस्क्यो। म अहिले पनि भन्दिनँ थिएँ, किनभने मलाई अहिले पनि मैले केही गरेकै छ जस्तो लाग्दैन क्या। तर म अझै योभन्दा पनि धेरै गरेर कुनै ठाउँमा म सुनाएर सायद म मेरो सुनेर कसैले हिम्मत आउँछ नि त उनीहरूलाई होइन, यस्तो गर्दा पनि हुँदो रहेछ, आफै गर्न सकिन्छ भन्ने, त्यो गर्छु भनेर सोचेको थिएँ। अब अहिले चाहिँ एकदम बाबाको कुरा आउँदाखेरि चाहिँ अनि मैले चाहिँ त्यो निकालेको हो।
ठिक छ, अब रचनालाई पनि धेरै बोल्न मन छैन जस्तो लाग्छ। आज बर्थडेमा धेरै इमोसनल नबनाऊ। अघि न
म राति पनि होइन 12 बजे मलाई विस गर्नुभयो, म त्यतिखेर पनि एकदम कन्ट्रोल गरेको थिएँ। आज अहिले आएर रुनै पऱ्यो क्या मैले। यस्तो रुदिनँ रुदिनँ भनिरहेको थिएँ, रुनै पऱ्यो। राति म नरोई बसेको, तपाईँहरूले रुवाइदिनु भयो मलाई।
रमाइलो छ र के छ
यस्तो क्वेसन।
रमाइलो छ, यस्तो नरमाइलो नगरौँ होइन।
नेपालमा आज?
मन हल्का हुन्छ बरु
नरमाइलो, मन हल्का हुन्छ आँसु बग्यो भने मलाई लाग्छ, किनभने यो चाहिँ तपाईँहरूको अलिकति इन्सपिरेसनल स्टोरी पनि हो। तपाईँहरू एकदम भर्खर युवा अवस्थामा पनि हुनुहुन्न, होइन?
यस्तो लाग्यो मलाई जस्तो यहाँ अब कुराकानी गरिरहँदाखेरि भावुक बनेर अटोमेटिकली आँखाबाट आँसु आयो।
बुबा
एलिना चाहिँ घरमा एकदमै कति चाहिँ रुनुहुन्छ, एकदमै चाँडै भावुक हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म चाँडै भावुक हुने मान्छे चाहिँ होइन, म फेरि एकदम स्ट्रङ खालको मान्छे हो खासमा होइन। तर त्यो बाबाको कुराले चाहिँ मलाई सबभन्दा दुःख लाग्ने नै हो, किनभने मिडल क्लासमा एकदम गाह्रो हुँदो रहेछ क्या। अब बाबा चाहिँ जान्न भनेर यहाँ बस्दा पनि तल पनि झर्न नसक्ने होइन, ठुलो काम पनि नपाउने क्या। मिडल क्लासमा चाहिँ त्यस्तो च्याप्छ क्या, अनि जानै पर्ने हुन्छ क्या, अनि यस्तो धेरै बाध्यता। अनि मैले चाहिँ बाबालाई गीत गाएर मेरो गीत हिट भएर मान्छेले चिनिसक्दैनन्, म तपाईँलाई पाल्न सक्छु बस्नु भन्न सकिनँ क्या। त्यस्तो धेरै हुँदै हुँदैन थियो क्या इन्कमहरू, जति मान्छेले सोच्छ नि। अब अहिले अलिअलि हुँदैछ, अब अहिले त हुँदैन भन्न मिल्दैन। अहिलेको अवस्था थियो भने सक्थ्यो होला, तर अहिले अब हेर्नु यस्तो भयो, अब उहीँ रोकिनु भएको छ बिरामी भएर पनि।
ठिक छ, जाँदा जाँदै एकदम तपाईँहरूको यो के भन्छ अलिकति शोक भनौँ अथवा पीडालाई चाहिँ शक्तिमा बदलेर हिम्मत बढे लिएर अगाडि बढ्नु होला। हाम्रो साथ समर्थन छ र रचनालाई जन्मदिनको धेरै धेरै शुभकामना र Happy birthday to you.
हो, रचनालाई happy birthday।
र एकदम तपाईँ
जाँदा जाँदै पनि अझै यहाँहरूको लोकप्रिय गीतहरू धेरै छन्। आज जाँदा जाँदै चाहिँ तपाईँहरूका धेरै गीतहरू चर्चामा छन्, कुनै कुनै एउटा एउटा गीत गाइदिनुहोस् न।
जाँदा
हो मेरो पराना, मलाई माया गर्छु भन न, चोलीको तुना टुना र मुना, बस्न देऊ मलाई मुटुको कुना, भाकल गरी पूजा नि गरे, सधैँ म तिम्रो भरमा परे। हो मेरो पराना, मलाई माया गर्छु भन न। यो गीतलाई चाहिँ एकदम धेरै माया गर्नुभएको छ टिकटकदेखि लिएर युट्युबमा, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब रचनाको हामी गीत सुन्छौँ।
मलाई माग्न भनेर नै घर आउने को लड्को छ, कसलाई भनौँ यो मनभित्र राज गर्ने अर्को छ। मैले गाउनै सकिनँ भयो, मलाई रोएपछि एकदम गाह्रो हुन्छ गीत गाउन।
ओके। र मेली
सरी।
छोटो छ जिन्दगीको लिपसिङ पार्ट हामीले अर्को पनि निकालेको छौँ, अब छिट्टै आउनेवाला छ होइन। म चाहिँ यसैको अब अघि दिदी र साथीले पनि गाइहाल्नु भयो होइन, अब त्यसैको पार्टमा थोरै गाउँछु है त। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा। परदेशको होरीले परदेशको होरीले निभ्ने हो कि प्राण सित्तै, बरु फर्किया रित्तै मधुमास न बित्तै। Thank you.
जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ रचना? अहिलेसम्म तपाईँलाई विस गर्नेहरू, दर्शक, श्रोता, शुभचिन्तक, परिवारको सदस्यहरूलाई के भन्न चाहनुहुन्छ?
अब एकदम ठुलो सरप्राइज दिनुभयो होइन हजुरहरूले पनि, हजुरहरूलाई पनि एकदम thank you भन्न चाहन्छु। र हाम्रो शिशिर दादा भाउजूलाई पनि यहाँबाट सम्झिन चाहन्छु। राति नै मलाई बर्थडे विस गर्नुभयो राति 12 बजे। अनि यो गैरीधारा रेस्टुरेन्टलाई पनि एकदम thank you भन्न चाहन्छु। आज हामी यही रेस्टुरेन्टमा बर्थडे मनाइरहेको छौँ। अनि हाम्रो डम्बर अङ्कललाई पनि एकदम thank you भन्न चाहन्छु। उहाँले नै लिएर आउनुभएको मलाई हिजोदेखि नै तिम्रो बर्थडे म केक काटिदिन्छु भन्नुभएको थियो। एकदम खुसी लागेको छ लाइफमा। यस्तो बिचमा अब दिदीले कथा भन्दै, ए दिदीले
त
कता
आफ्नो स्टोरी सुनाउँदै हुनुहुन्थ्यो। अनि
कता भनेको तिमीलाई?
एकछिन भन्न दिनु, अघि आफ्नो स्टोरी सुनाउँदै हुनुहुन्थ्यो दिदीले होइन। म चाहिँ अब त्यही बेलुन मैले पड्काइदिएँ भने सबै तर्सिनुहुन्छ होला भनेर अलिकति हाँसेको छु, त्यसको लागि चाहिँ एकदम माफ माग्न चाहन्छु है। त्यो सम्झिँदा सम्झिँदै मलाई हाँस उठिहाल्यो होइन। अनि फेरि एकछिनमा रोइहालेँ। सरी त्यसको लागि चाहिँ।
रमाइलो छ होइन। सम्पूर्ण टिमलाई एकदम thank you so much होइन। हामी तिनजना झापाको एलिना दिदी
रमाइलो छ र के छ नेपालमा, नेपाल युट्युब च्यानल यो यस्तो राम्रो सरप्राइजको लागि सबैजनालाई thank you.
ए के रमाइलो छ अनि के छ नेपाल ए हामी तिनजनालाई होइन यस्तो माहौल बनाइदिनु भयो, एकदम सुख दुःखको कुरा भयो होइन, अलिकति भावुक पनि भयो होइन।
रुवाइदियो।
अनि एकदम रमाइलो पनि भयो, ठिक छ, आजको दिन राम्रोसँग बित्यो। Thank you so much भन्न चाहन्छु होइन।
Thank you.
Thank you so much.
Thank you.
Bye.
कहाँ जानुभयो दाइ दिदीहरू?
Happy birthday to you. Happy birthday
Happy birthday.
अबे
to you. Happy birthday, dear Rachana.
अहिले बिगारिसक्यो।
खुसी हो न, के को my lord?
खुसी त
नो रियाक्सन के यत्रो सबै
हत पनि छैन, केही छैन। आँखाभित्र पऱ्यो ल। Happy birthday.
Happy birthday, Rachana.
Thank you, thank you.
Happy birthday to you. Happy birthday, Rachana.
Dear Rachana,
Happy birthday to you.
Happy birthday to you.
Thank you.
happy birthday to you.
Happy birthday to
Happy birthday.
To you.
Happy birthday, dear Rachana.
Happy birthday, dear Rachana. Happy birthday to you.
Thank you.
Last एउटा क्या
Happy birthday.
हात खोल्छ यता।
ए मेरी दिदी हात पोलेका।
ए दिदी।
ओ उहाँले आफ्नो हात जलाई जलाई बाल्दै हुनुहुन्छ है उहाँ।
Oh my God.
सुरु गर्नु हुनुहुन्छ।
किन डराइरहनु भएको? एउटा लुगा ल्याइदिएको छु।
Thank you.
ओहो।
Wow.
Okay, happy birthday to you once again. Thank you, thank you.
अझै प्रगति गर्दै जानु, आशीर्वाद दिएको।
मेरो तर्फबाट चाहिँ यो केक अब काटौँ न, हामी खान्छौँ नि।
अँ।
खाम न।
ओके, खोइ भन्नु happy birthday.
ओहो। Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you.
Thank you.
ओ कस्तो कमजोरी हो यो।
कसरी निकाल्छ यो?
चक्कु
कसरी निकाल्नु?
के होला?
छ्या, के गरेर काटेको होला?
के छ भन्नुहुन्छ?
पहिला हामीले खुवाइदिनु पर्ने होइन? छोड, म पहिला खुवाइदिन्छु।
बस, म तँलाई खुवाइदिन्छु ल।
पहिला तैँले खुवा,
खाइदे, खान, म खुवाइदिन्छु नि।
ओ
खानु अन्त दिदी।
First of all, happy birthday.
Oh my God.
Happy birthday Rachana.
उसले अघि अगाएर आयो भने।
म तिमीलाई खाइदिन्छु नि। जन्मदिनको धेरै धेरै शुभकामना। यस्तै सुमधुर गीतहरूमा स्वर सुन्न पाइराखौँ है त।
Thank you.
ल।